मेरो कुमार कार्की,
कुमार कार्की, ठेगाना
चन्द्रागिरी नगरपालिका, वडा नम्बर 2, 2 3 हजुर, काठमाडौँ।
भनेपछि काठमाडौँ। काठमाडौँ। अनि सर, उहाँदेखि हजुरले यो तनहुँको यो सानो एउटा ठाउँलाई यो अङ्गुर खेतीको लागि हजुरले यहाँ आइपुग्नुभयो, यसलाई कसरी रोज्नुभयो हजुरले?
हजुर। पहिलो कुरो त मैले आज अङ्गुर खेतीको अध्ययन अथवा चाहिँ यसको रिसर्च सुरु गरेको 15-16 वर्ष भयो।
हजुर।
पहिला हामीले चाहिँ अलिकति हाइटमा, अल्टिच्युडमा, हाइटको हिसाबमा गऱ्यौँ होइन। अनि गर्दै गर्दै अब यो चाहिँ अलिकति माथि गर्दाखेरि बर्खा, मध्यम बर्खामा पाकेको हुनाले गर्मी ठाउँमा जाउँ भन्ने हामीले चाहिँ एकदम त्यो लाइन चाहिँ हन्टिङ गर्ने सन्दर्भमा हामी यहीँ पनि आइपुग्यौँ। अलिकति न्यानो भएको अनि पानी पर्याप्तता अनि जमिनको पनि अलिकति त्यो भूगोल पनि मिलेको हुनाले हामीले यो जग्गालाई चुज गरेर यहाँ खेती सुरु गऱ्यौँ। यसमा चाहिँ तपाईँको हामीले आजसम्म मेरो रिसर्च चाहिँ वाइन अङ्गुर अथवा चाहिँ वाइन बनाउनलाई जुन युज हुने अङ्गुरको चाहिँ नि परीक्षण गरिरहेको थिएँ। यहाँ आएर चाहिँ मैले अब नेपालमा खाने अङ्गुरको पनि सम्भावना छ, किनभने हामीले त सबै आजसम्म जे जे अङ्गुर बजारमा खपत हुन्छ त्यो प्रायः चाहिँ हामीले इम्पोर्टेडै हो, प्रायः इन्डिया, चाइना, थाइल्यान्ड विभिन्न कन्ट्रीबाट ल्याउँछौँ। र अब हाम्रो नेपालमा पनि हाम्रो नेपालको हावापानीमा अथवा चाहिँ यो माटोमा फल्ने खालको अङ्गुरको रिसर्च गर्नु पऱ्यो भनेर मैले 10वटा भेराइटी जति खाने अङ्गुरहरूलाई रिसर्च गरेको छु र त्यो मध्येमा 3-4 भेराइटी चाहिँ एकदमै सुइटेबल भएर राम्रो फस्टाएको मैले पाएको छु।
अहिले हजुरले खास गरी यो उत्पादनबाट वाइन बनाउनको लागि प्रयोग गरिराख्नु भएको छ। अनि यसको के छ अब यो ठाउँ भन्दा प्लस यो यस्ता भूगोलहरू अथवा यो तापक्रमको भूगोलहरूमा अन्य विस्तार गर्ने योजना छ कि छैन?
मैले विस्तार गर्ने भन्दा पनि अब मेरो एउटा आफ्नो लिमिटेसन छ, त्यो लिमिटेसन माथि जान त नसकेर, तर पनि मेरो सोच चाहिँ मेरो के भन्दाखेरि अब नेपाली मार्केटमा अब विदेशबाट आएको वाइनहरूलाई प्रतिस्थापन गर्ने सोच भएको हुनाले त्यसको फ्याक्ट्री विस्तार गर्नुपर्छ भन्ने अथवा चाहिँ नि उत्पादन बढोस् भन्ने सोच छ। त्यसको लागि मैले के गर्छु, त्यो सँगसँगै अर्को खाने अङ्गुर पनि रिसर्च गर्नुको कारण के भने नेपालमै पनि हामीले आफ्नो अङ्गुर उत्पादन गरेर नेपाली मार्केटमा खपत गर्न सकियोस् र हाम्रो उत्पादन भनेको इन्डियामा जब अङ्गुर सकिन्छ त्यो बेला उत्पादन हुनाले हामीले तुरुन्तै चाहिँ इन्डिया पनि लान सक्ने, चाहिँ एक्सपोर्ट गर्न सक्ने हुनाले यसको रिसर्च गर्दैछु र रिसर्च सफल भयो भनेदेखि मेरो अर्को सेकेन्ड प्लान भनेको नर्सरी विस्तार हो होइन। यहाँ सफल भएको चाहिँ भेराइटीलाई नर्सरी बनाएर त्यसलाई व्यापक रूपमा चाहिँ कृषक माझ पुर्याउने अथवा चाहिँ नि अरू व्यवसायिक खेती गर्न चाहने व्यक्तिहरूलाई माझ पुर्याउने सोच नै हो। त्यसै कारणले अब निरन्तर गर्दैछौँ, रिसर्च गर्दैछौँ, अझ पनि कति रिसर्च गर्नु बाँकी छ। रिसर्च सफल भइसकेपछि नर्सरी सेकेन्ड फेजको काम हुन्छ र त्यो सँगसँगै अर्को वाइनपट्टिको कुरा पनि छ होइन। वाइनको पनि हामी विस्तार गर्ने क्रममै छौँ र त्यसको एक्सपोर्ट पनि सोचिरहेको छौँ।
अहिलेसम्मको पिरियडमा हजुर यो रिसर्चमा कति सफलता मिल्छ जस्तो लागिरहेको छ विचारमा?
होइन, म यहाँनिरको फिल्डमा भन्दा यहाँ आउनुभन्दा अगाडि नै पनि सफल भइसकेर अब वाइन ग्रेप्स चाहिँ मैले चाहिँ वाइन ग्रेप्समा सफल भइसकेपछि त्यसको विस्तार पनि यहाँ गरेको छु होइन। कति अन्त सफल भएको भेराइटी पनि यहाँनिर रोपेको छु, त्यो चाहिँ सफल भइसकेको छ। अब टेबल ग्रेप्सको सन्दर्भमा 3-4 भेराइटी सफल भएको छ र अरू पनि मैले 2-4 भेराइटी यस्तै एकदम रोग कम आउने, जसलाई एकदमै कम स्प्रे गर्न पर्ने र हाम्रो चाहिँ क्लाइमेटलाई सुट हुने खालको भेराइटीको म छनौट गर्दैछु होइन। सायद आफै पनि जर्मनी गएर अथवा अन्य देश गएर आफै बिहान लिएर आउने अथवा त्यहाँको चाहिँ विज्ञहरूसँग कन्सल्ट गर्ने गरेर गरिरहेको छु। र अब यसको चाहिँ विस्तार चाहिँ झन्झनै म 60-70% सफल भइसकेको छु।
भनेपछि यसमा नितान्त हजुरको आफ्नै लगानी हो कि कसै सेयर छ या राज्यले हजुरलाई केही सहयोग गरिराखेको चाहिँ गरेको छ कि छैन, होइन?
अनि पक्कै पनि है हजुरले सोध्नु खोज्नु भएको कुरो गभर्मेन्टले कति सपोर्ट छ भन्ने कुरा हो, ठिक छ। मैले आज यहाँभन्दा पनि पहिला धादिङमा सुरु गरेँ हुनाले त्यहाँनिर चाहिँ हाम्रो बागमती प्रदेशबाट चाहिँ एउटा चाहिँ ठुलो फार्मको हिसाबमा हामीले एक किसिमको सपोर्ट पाएका छौँ त्यहाँनिर पनि। जस्तो पानी त्यहाँ चाहिँ तपाईँको एकदमै पानी नभएको ठाउँ हो त्यो होइन, खोलाबाट लिफ्टिङ गर्ने हुनाले लिफ्टिङ गरेर माथि रिसर्च त्यो रिजर्भ गरेर रिजर्भ बनाउनलाई अथवा चाहिँ हामीले चाहिँ बनाइसकेको फलाइसकेको अङ्गुरलाई जुस गर्नलाई अथवा त्यो प्रेसिङ गर्नलाई मिसिनहरू ल्याउने बेलामा पनि हाम्रो प्रदेश सरकारको सहयोग छ। र अनि अब ब्याङ्कमा पनि कृषि अनुदानको कुराहरू पनि छन्, कृषि लोनहरू पनि छन्, त्यो पनि हामीले प्रयोग गरेका छौँ। र साथसाथै अब यो कम्पनी यहाँ जहाँ अहिले रिसर्च यो गरेको छु, घिरिङको चाहिँ नितान्त मेरो प्राइभेट हो भने हामीले वाइन उद्योगमा चाहिँ हामी 2-3 जना साथी लागेका छौँ त्यो उद्योगको लागि होइन। अर्को नेक्स्ट फार्महरू छ, साथीहरूले पनि काम गरिरहनु भएको छ। त्यसरी यसलाई चाहिँ विस्तार गर्ने क्रममा टिमै पनि बनाएर अगाडि बढाएको छु म।
योभन्दा बाहेक हजुरले लगभग 70% सफल भएको अनुभव गरेको छु भन्नुभयो। योभन्दा बाहेक अरू स्थानीय किसानहरूलाई पनि प्रोत्साहन गरेर यही प्रविधिहरू अपनाएर उत्पादन पछाडि म खरिद गरिदिन्छु भन्ने विषयमा के सोच्नु भएको छ?
बाइक हजुर होइन, त्यो पक्कै त्यही गर्ने नै भनेर मैले चाहिँ नर्सरीको कुरा जोडेँ नि। नर्सरीको कुरा भनेको चाहिँ बेर्ना उत्पादन हो। अहिलेसम्म हामीले बेर्ना चाहिँ नि युरोपबाट ल्याउँछौँ होइन। त्यो बेर्ना प्रति गोटा मूल्य नै एकदम हाई छ होइन। त्यो कृषकले एफोर्ड गर्न सक्दैन। अब उहाँले कृषि लोन पाउनुभयो भने मतलब अथवा गभर्मेन्टको सपोर्ट भयो भने भिन्दै कुरा भयो होइन। तर यसलाई फेरि पानीको अलिकति हेर्दाखेरि पानी पनि चाहियो होइन। अब कस्तो भने माघ फागुन चैत वैशाखसम्मको एउटा त्यसलाई सिँचाइ चाहिन्छ, त्यो सिँचाइको सुविधा पनि चाहियो। एउटा साधारण कृषकले कतिसम्म एफोर्ड गर्न सक्छ भन्ने कुरा पनि छ होइन। र अनि मार्केट त पक्कै हामी किन्न सक्छौँ र अब खाने अङ्गुर त बजार पनि बिक्री हुन सक्छ होइन। अनि त्यो सँगसँगै तपाईँको यसमा हामीले चाहिँ जुनहरू देख्नुभयो ट्रेलिस भनेर फलामको पोलहरू छ नि, त्यो सुरुको चाहिँ यसमा चाहिँ एक्सपेन्सिभनेस, यसको खर्च चाहिँ अलिकति अलि चाहिँ एक्सपेन्सेस छ। त्यो एक्सपेन्सेसलाई साधारण कृषकले एफोर्ड गर्न अलिक गाह्रो गाह्रो हो कि भनेर त्यो लागेको छ मलाई होइन। त्यही पनि अब एउटा परिवारमा दुई चार रोपनी जग्गा छ भने 10-20 बोट लगाउँ, त्यो आफै खान पनि भयो, बजार जान पनि भयो भने चाहिँ सकिन्छ। तर कमर्सियल खेती गर्नलाई चाहिँ अब अलि ठुला किसान अथवा चाहिँ नि यहीँको गाउँको पनि अलि अनुदान अथवा गाउँपालिकाको अथवा स्थानीय सरकारको सहयोगमा होइन विभिन्न कुरा उपलब्ध गराइदिएर, बेर्ना उपलब्ध गराइदिएर सकिन्छ। त्यो चाहिँ अब स्थानीय सरकारले चाह्यो भने यो एउटा पकेट क्षेत्र बनाउनलाई त्यसरी जान सकिन्छ। यसलाई मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ ऊ भयो भने, इन्ट्रेस्ट भयो भने लान सकिन्छ। किन ब्याङ्कहरूले अहिले कृषि लोनको कुराहरू छ होइन, ब्याङ्कहरूसँग जोडिदिने अथवा चाहिँ यसको ब्याङ्कको हामी ग्यारेन्टी गरिदिने भनेर कृषिसँग पुऱ्याउन सकिन्छ है।
जुन अहिले एउटा उत्पादन क्षेत्रमा हजुरको फर्ममा एउटा पर्यटन क्षेत्र जस्तै बनिराखेको छ, अङ्गुर हेर्नको लागि, खानको लागि, चाख्नको लागि सारा गाउँलेहरू वरपरबाट गइरहेको छ। जुन यो वातावरण यहाँ तयार गराइदिनु भयो त्यसको लागि हजुरलाई धन्यवाद।
धन्यवाद। म पनि धन्यवाद दिन चाहन्छु। अब मैले अगाडि अलिकति आफ्नो परिचयमा भनिनँ होइन, मेरो सोच चाहिँ यसको एग्रो टुरिज्मै हो होइन। यसको एग्रो टुरिज्म भनेको यो भिनियार्ड टुर अथवा वाइन टुर भनेर जुन चलाइन्छ त्यो एक किसिमको एग्रो टुरिज्ममै पर्ने हुनाले मैले एउटा एग्रो टुरिज्मको डेभलप गर्ने सोच नै हो यहाँनिर। त्यही सन्दर्भमा अब यो काम अगाडि बढ्दैछ भनौँ न। बिस्तारै बिस्तारै। Thank you.